हामी देशभरका सम्पूर्ण उत्पीडित दलित समुदायहरू एकजुट हौ भन्ने मूल नाराका साथ म सम्पूर्ण दलित अधिकार कर्मीहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र सँगसँगै पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्ष आदरणीय व्यक्तित्व म हिमबहादुर जीसी लेकालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यो दलित लाई मैले अगाडि बढाउँदैछु र सुरुवाती क्रममा म राष्ट्रिय गानबाट यसलाई सुरुवात गर्ने भन्ने उद्देश्यका साथ हामीले केही दिन पहिला हामी सल्लाह गऱ्यौँ र सँगसँगै यो छोटो समयमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो छोटो समयमा सम्पूर्ण अधिकारकर्मीहरू, सम्पूर्ण दलित समुदायहरू एकजुट भएर हाम्रो अभियानलाई साथमा साथ काँधमा र जुन गैर दलित जसले पीडित बनाइरहेका छन् उनीहरूले कारवाही पक्कै पनि भोग्नुपर्नेछ। हामीले कारवाहीको जोरदार मागसहित मैले यो कार्यक्रमलाई अब अगाडि बढाउँदैछु र यो दलित अधिकार कर्मीहरूको कोर सभामा आफ्ना मन्तव्य राखिदिनु हुन म यस दलित संयुक्त दलित
हरूमा म यस दलित अधिकार कर्मी संयुक्त दलित अधिकार कर्मी सञ्जाल अर्घाखाँची सदस्य सचिव दिनेश सुनार विकल्पको तर्फबाट सर्वप्रथम त सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म बोल्ने क्रममा मलाई आज यो विरोध र्याली तथा सभामा बोल्ने क्रममा मलाई निकै चिन्ता लागिरहेको छ। म निकै दुखी छु र म निकै स्पर्शी भएर बोल्दैछु आज। यस मानेमा म यी तीनवटा कुराहरू भएको छु कि आजको समाज, आजको विश्व, आजको परिस्थिति र आजको यो ग्लोबलाइजेसनको युगमा आएर आज हाम्रो समाज, हाम्रो नेपाली चिन्तन कहाँनिर छ र हामी कहाँनिर छौँ भन्ने विषयमा म निकै चिन्तित छु।
तपाईँ हामी जस्तो युवाहरू जुन दलित समुदाय भनेको कला, सिप र क्षमतायुक्त समुदाय हो, जसको कला, सिप र क्षमतालाई सदुपयोग गर्न सक्ने हो भने नेपाललाई विश्वको पावरफुल र समृद्ध राष्ट्र बनाउन सकिन्छ। आज त्यही समुदायको मान्छेहरूमाथि विभिन्न बहानामा विभिन्न तरिकाले एउटा चिन्तनको आधारमा जातीय विभेद छुवाछुत गर्दै आइएको अवस्था छ। हामीले ठुलो त्याग र बलिदानले लिएका विभिन्न उपलब्धिहरू, संवैधानिक अधिकारहरू, कानुन ऐन कसुरका कुराहरू तिनीमाथि पनि आज प्रश्न चिन्ह उठेको छ। साथीहरू, मलाई के लाग्छ भने गत ज्येष्ठ 10 गते आज मानव जीवन यति सस्तो बनिदिएको छ कि एउटा कमिलाको भन्दा पनि कम मूल्यको बनिदिएको छ। तिनीहरूलाई त्यो किची किची मार्दा, त्यो तानाशाही तरिकाले मार्दा, त्यो सामूहिक रूपमा हत्या गर्दा कति पीडा भयो होला। यहाँनिर मानवता भन्ने पनि रहेको छैन, जातीय चिन्तन भन्ने कुरा छुट्टै छ। अर्को कुरा साथी हो, मैले के भन्न चाहन्छु भने यो युग विकास र समृद्धिको युग हो। यो भनेको अहिले विश्व तपाईँको मानव जातिमा हुने दुईवटा लिङ्गहरू, जुन पुरुष र महिला बिचको लिङ्गलासम्म प्राकृतिक नियमलासम्म चिर्दै मान्छेहरूले यति बेला एउटा सामाजिक अथवा भौतिक दूरी मेन्टेन्सको कुराहरू ल्याएर हामी गत करिबन 3 महिनादेखि हामी एउटा सामाजिक डिस्टेन्स राखेर बसिरहेका छौँ। त्यो डिस्टेन्स राख्दाको पीडा कस्तो छ साथीहरू? र सदियौँदेखि दलित समुदायले एउटा सोसियल डिस्टेन्स र सोसियल बहिष्कार भएर एउटा अमानवीय व्यवहार पशु सरह भएर बस्नुको पीडा कस्तो छ होला? तपाईँ हामी दलित गैर दलित सबैले सोच्नुपर्ने र महसुस गर्ने आवश्यकता मैले देखेको छु यहाँनिर। त्यस कारणले गर्दा आजको युग भनेको आइटीदेखि पछाडिको युग, विज्ञ र तपाईँको साइन्टिस्ट संरक्षण गर्न खोजिने हो भने अब दलित समुदाय र दलित अधिकार कर्मीहरू यसै चुप लाएर बस्ने अवस्था मैले देख्दैन। किन भन्नुहुन्छ भन्दा अब रुकुमकै घटनालाई लिएर हेर्ने हो भने हाम्रै प्रत्यक्ष रूपमा त्यसरी एउटा कमिलासरी लास लडिरहेको अवस्थामा न्याय दिलाउनको लागि हामी कारणले साथीहरू मैले के भन्न चाहन्छु भन्दा अब मैले हिजो केही त्यहाँ गएर एडभोकेट गर्ने वकिल साथीहरूसँग नि कोअर्डिनेसन गरेको थिएँ। के छ त्यहाँको अवस्था भन्दा केहीलाई सामान्य धरोटीमा रिहा गरिएको छ, केहीलाई सामान्य सम्झौतामा छोडिएको छ, केही बेपत्ताहरूको अहिलेसम्म हत्या जुन हत्याको दोषीहरू छन् उनीहरूलाई केही 4-5 जना अझै अहिलेसम्म बेपत्ता छन्, उनीहरूलाई सम्पर्कमा ल्याउन सकिएको छैन। यहाँनिर कमजोरी छ साथीहरू। यो राज्य र जुन खालको अनुसन्धानमा खटिएको टिम छ उहाँहरूको पनि कमजोरी छ। यसलाई चाहिँ सच्याएर र कडापूर्वक अगाडि बढ्नुपर्छ। अब मैले धेरै कुरा बोल्न चाहन्न यसको विषयमा, सबै कुराहरू तपाईँको हामी सबैले महसुस गरेका छौँ। अब हामीले दमन र अत्याचार जेको पनि सीमा हुन्छ, संसारमा हरेक कुराको सीमा र पाबन्दी हुन्छ। त्यो पाबन्दीभन्दा माथि गइसकेपछि, अति भइसकेपछि क्षति हुन्छ। यो कुरालाई मध्यनजर गर्दै अबको समय भनेको हामी शान्ति र समानता चाहन्छौँ, मानवता चाहन्छौँ। तपाईँको राज्य मूलत कानुनलाई व्यावहारिकता रूपमा लागू गर्नको निम्ति अगाडि बढ्नु पर्नेछ भन्ने मान्यता राख्दै म दलित अधिकार कर्मी अर्घाखाँचीको सदस्य सचिव दिनेश सुनार विकल्प पनि मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आज अन्तर्जातीय विवाह गर्न नवराज विक सहितका केही युवाहरू चौरजारी पुग्दा उनीहरूलाई जातीयताकै कारणले, दलितहरू भएकै कारणले उनलाई कुटी कुटी मारेर भेरी नदीमा बगाइएको छ। यस घटनामा जसरी एकजुट भएर जातीय मुक्ति आन्दोलन लड्नुपर्ने आवश्यक छ। त्यही महसुस गरेर हामीले यो घटनापछि अर्घाखाँचीमा दलित सञ्जाल, संयुक्त दलित सञ्जाल अर्घाखाँची गठन गरेका छौँ र यो कसैको विरुद्ध लड्नको लागि होइन र यहाँका भएका विकृति र विसङ्गतिको लागि विरुद्ध लड्न र यहाँ भएका कुसंस्कारको विरुद्ध लड्न हो। जुन समुदायले आज समाजलाई समृद्ध बनायो त्यही समुदाय आज।
सञ्चालन गरिएको यो विरोध र्याली तथा सभा कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण न्यायप्रेमी, समानता प्रेमी र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा आज हामीलाई स्तब्ध बनाएको छ र हाम्रो आवाज रोकिएको छ।
किनभने म एउटा मानव समुदायमा पर्ने मानव जातिको प्राणी हुँ, तर मलाई मान्छे भएर जन्मिनुमा पनि अभिशाप लागेको छ, किनभने म न्याय हराएको देशमा जन्म लिएकी छु। यहाँ म दलित भएकै कारणले गर्दाखेरि मैले न्याय नपाउने, मेरो समुदायले न्याय नपाउने अवस्था सिर्जना भएको छ। त्यही भएर म विषयको उठान कहाँबाट गर्न चाहन्छु भने म न्याय हराएको देशमा जन्म लिएको छु। हामीले नेपालमा थुप्रै घटनाहरू हेरिसकेका छौँ। आज 21औं शताब्दीमा आइसक्दा पनि राजनीतिक रूपले अग्रगामी छलाङ मारिसक्दा समृद्ध नेपालको कल्पना हामीले गरिरहँदाखेरि, समृद्ध नेपालको कल्पना गरेर मन हर्षित बनाएर अगाडि बढिरहँदाखेरि आज एउटा सिङ्गो समुदाय मानव भएर जिउन पाउनुपर्छ भन्ने अधिकारको खोजीमा छ। मानेको छैन। जनतालाई शास्त्र घोकाएको छ तर कानुन घोकाउनलाई चुकेको छ। अहिलेसम्म पनि आफूले बनाएका कानुनहरू कार्यान्वयन।